यो वर्षको 4.5 महिना बितिसक्दा पनि कुनै पनि नेपाली चलचित्रले सुखद व्यापार नगर्दा नेपाली सिनेमा इन्डस्ट्री यति बेला कुन गतिमा कहाँ अगाडि बढिरहेको छ र कसरी अगाडि बढिरहेको छ भन्ने चर्चा सुरु भएको छ र नेपाली सिनेमा इन्डस्ट्रीमा यो वर्षको हिट जोडीको रूपमा कुन जोडी अगाडि आउने हो, कुन जोडीले नेपाली सिनेमा इन्डस्ट्रीलाई बचाउने हो भन्ने खालको चर्चा पनि सुरु भएको छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,88,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। ती सम्पूर्ण दर्शकप्रति हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आजको हिट नेपालमा हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्री बचाउनको लागि यो वर्षको पहिलो हिटको रूपमा कुन सिनेमा आउला त्यसको बारेमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, साउनको पहिलो सातासम्म आइपुग्दा दर्जन बढी चलचित्रहरू रिलिज भइसकेका छन्। दर्जन बढी चलचित्रले दर्शकसम्म आफ्नो उपस्थिति जनाइसकेका छन्, तर कुनै पनि चलचित्रले नेपाली सिनेमा इन्डस्ट्रीलाई अहिलेसम्म आशा जगाउन सकेका छैनन्। कुनै पनि चलचित्रले नेपाली सिनेमा इन्डस्ट्रीमा केही गर्छन् कि भन्ने आशा जुन हुन्छ, अझ भनौँ नेपाली सिनेमा इन्डस्ट्रीको माहौल बनाउने जुन आशा हुन्छ, त्यो माहौल बनाउने आशा कुनै पनि फिल्मले अहिलेसम्म सुरुवात गर्न सकेका छैनन्। त्यसकारणले गर्दा पनि यो वर्षको पहिलो हिट चलचित्र कुन होला, यो वर्षको पहिलो हिट जोडी को होला भन्ने खोजी यति बेला तीव्र रूपमा भइरहेको छ। वैशाख, जेठ, असारसम्मका जति पनि चलचित्र रिलिज भए ती सबै चलचित्रहरू बक्स अफिसमा असफल साबित भएका छन्। चाहे त्यो चलचित्र कोहलपुर एक्सप्रेस होस्, चाहे त्यो चलचित्र डमरुको डन्डीबियो होस्, या चाहे त्यो चलचित्र हैरान होस् या सुनकेसरी होस्, या तपाईलाई असारको अन्तिममा रिलिज भएका चलचित्र बाबु कान्छा होस्, या तपाईलाई जानकारी गराउँ यो पागल मन होस् या भैरे होस् या पण्डित बाजेको लौरी होस्, कुनै पनि चलचित्रले व्यापारिक रूपमा सफलता हासिल गर्न नसक्दा नेपाली सिनेमा इन्डस्ट्रीको माहौल यति बेला निकै नै दयनीय अवस्थामा पुगेको छ र कुन चलचित्र आउला त्यस्तो जसले फेरि एकपटक माहौल तताउला भन्ने आशा यति बेला फिल्म इन्डस्ट्रीमा गर्न थालिएको छ। हामी यहाँ बहस गर्दैछौँ ती सिनेमाको जुन सिनेमाले नेपाली फिल्म इन्डस्ट्रीको माहौल यो वर्षको लागि तताइदिन सक्छन्। गत वर्ष नायक पल शाह र नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछुले असार 30 गतेबाट आफ्नो रिलिज मिति तय गर्दै प्रदर्शनमा आएको थियो र यो सिनेमाले एक प्रकारको माहौल बनाएको थियो, एक प्रकारको चर्चा कमाएको थियो र व्यापारिक रूपमा बम्पर हिट भएको थियो। त्यसपछि ब्याक टु ब्याक धेरै चलचित्रहरू सफलताको रूपमा अगाडि बढेका थिए र यो वर्ष पनि म यस्तो गीत गाउँछु जस्तै सिनेमाको खोजी भएको छ जुन सिनेमाले व्यापारिक रूपमा सफलता हात पार्न सकोस्। आदरणीय दर्शकवृन्द, आउन सुरुवात गरौं यो वर्ष रिलिज हुन लागेका केही चलचित्रबाट तपाईलाई जानकारी गराउँ जसले नेपाली सिनेमा इन्डस्ट्रीको व्यापारिक रिपोर्टलाई सुखद बनाउन सक्छन् भन्ने अपेक्षा गरिएको छ। जस्तो तपाईलाई साउनको 11 गते चलचित्र ची मुसी ची र रोमियो एन्ड मुना रिलिज हुँदैछ। ची मुसी ची र रोमियो एन्ड मुनाबाट तपाई कतिको अपेक्षा गरिरहनु भएको छ? के यो सिनेमाले दर्शकहरूलाई फेरि पनि हलमा तान्न सफल होला? कृपया कमेन्ट गर्न सक्नुहुनेछ। नायक आर्यन सिग्देलको जोडी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग जमिरहेको छ र यो जोडीले अभिनय गरेको चलचित्र कायरा जुन साउनको 18 गतेबाट रिलिज हुँदैछ। साउनको 18 गतेबाट रिलिज हुन लागेको कायराको गीत संगीत र ट्रेलरलाई दर्शकले राम्रैसँग रुचाउनु भएको छ र साम्राज्ञी र आर्यनको जोडीलाई हेर्नको लागि दर्शकले प्रतीक्षा पनि गर्नु भएको छ भन्ने धेरैको अपेक्षा र बुझाइरहेको छ। यसकारणले गर्दा पनि नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई यो वर्षको पहिलो हिट जोडीको रूपमा हेर्न सकिन्छ कि भन्ने धेरैको बुझाइ छ। साम्राज्ञी र आर्यनले दर्शकलाई हलसम्म तान्नेछन् र एउटा व्यापारिक जुन रिपोर्ट हुन्छ, सफलताको हिटको रिपोर्ट हुन्छ, त्यो रिपोर्टमा आर्यन र साम्राज्ञी पहिलो नम्बरमा आउनेछन् यो वर्षको लागि भन्ने धेरैको बुझाइ छ। तपाई कायरा हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ? तपाईले गर्नुभएको कमेन्टले गर्दा पनि हामी धेरै कुरा बुझ्न सक्नेछौँ र यो वर्षको पहिलो हिट चलचित्र कुन बन्नेछ भन्ने कुराको अनुमान लगाउन सकिन्छ। त्यसकारणले गर्दा हामीले यहाँ प्रस्तुत गरेका सिनेमाको नाम, त्यस्तै गरी यहाँ प्रस्तुत गरेका सिनेमाको बारेमा तपाईले जानकारी लिइसकेपछि तपाई कुन सिनेमा हेर्नको लागि सबैभन्दा बढी एक्साइटेड हुनुहुन्छ र यो वर्षको पहिलो हिट सिनेमा कुन हुन सक्छ, कृपया तपाईले कमेन्ट गर्नुहोला। साउनको 18 गतेबाट रिलिज हुने चलचित्र कायराबाट दर्शकहरूलाई धेरै नै आशा छ र सिनेमा इन्डस्ट्रीले पनि धेरै ठूलो आशा गरेको छ, किनकि साम्राज्ञी र आर्यनको जोडी पहिलो पटक नेपाली फिल्म इन्डस्ट्रीमा प्रस्तुत भएको हो भने आर्यन सिग्देल पनि लामो समयको ग्यापपछि फिल्म इन्डस्ट्रीमा आउँदैछन्। एउटा लभ स्टोरी फिल्म लिएर आउँदैछन्, एउटा मार्मिक कथावस्तुमा रोमान्टिक लभ स्टोरी फिल्म लिएर आउँदैछन्। त्यसकारणले गर्दा पनि दर्शकलाई यति बेला आर्यन सिग्देल साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीप्रति बढी विश्वास देखिएको छ। त्यस्तै गरी दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, भदौको 1 गते मिस्टर भर्जिन, त्यस्तै गरी जय शम्भु र चलचित्र ब्ल्याक रिलिज हुँदैछ। ब्ल्याक चलचित्र जहाँ आँचल शर्मा र आकाश श्रेष्ठको अभिनय रहेको छ। आकाश श्रेष्ठ र आँचल शर्माको अभिनय रहेको चलचित्र ब्ल्याकले पनि केही आशा जगाउन सक्छ र आँचल शर्मा र आकाश श्रेष्ठको जोडी पनि दर्शकहरूले मन पराउनु हुनेछ कि हुनुहुनेछ भन्ने आशा धेरैले गरेका छन् भने भदौ 8 गते रिलिज हुने चलचित्र नाइ नमनुला 5बाट सर्वाधिक धेरै आशा गरिएको छ। नाइ नमनुलाका जति पनि यस अगाडिका 4वटा सिरिज छन् सबै हिट भएकोले नाइ नमनुला 5 यति बेला हिट हुनेछ र पहिलो हिट फिल्मको रूपमा दोहोरिनेछ भन्ने खालको अड्कलबाजी पनि लगाइएको छ। दर्शकवृन्द, तपाई चलचित्र नाइ नमनुला 5 हेर्नको लागि कति उत्साहित हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो चलचित्रमा स्वस्तिमा खड्का, केकी अधिकारी, प्रियंका कार्की, अनुभव रेग्मी, त्यस्तै गरी स्याट्रिना, त्यस्तै गरी तपाई जानकारी गराउँ यो चलचित्रमा रहेको छ मुख्य भूमिकामा अभिषेक नेपालको अभिनय रहेको छ। तपाई नाइ नमनुला 5लाई लिएर कति उत्साहित हुनुहुन्छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र यो वर्ष अर्को सफल चलचित्रको रूपमा रहनेछ र यो वर्षको हिट जोडीको रूपमा रहनेछ भनेर धेरैले आशा गरेको, धेरैले चर्चा गरेको र धेरैले विश्वास गरेको जोडी हो नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र राम कहानी भदौको 22 गतेबाट रिलिज हुँदैछ। भदौको 22 गतेबाट रिलिज हुन लागेको चलचित्र राम कहानीलाई लिएर पनि दर्शकहरू उत्साहित हुनुहुन्छ। यो सिनेमाको जति पनि अहिलेसम्म प्रचारहरू भइरहेको छ त्यसले दर्शकलाई एक प्रकारको कौतूहल त जगाएको छ भने म यस्तो गीत गाउँछु गत वर्ष पहिलो हिट फिल्मको रूपमा दिएकी नायिका पूजा शर्माले यो वर्ष अर्को सफल हिट चलचित्रको रूपमा राम कहानी दिनेछिन् र यो वर्षको पहिलो हिटको रूपमा राम कहानी रहनेछ भन्ने खालको टिप्पणी पनि फिल्म बजारमा हुन्छ। दर्शकहरूले राम कहानीलाई प्रतीक्षा गरिरहनु भएको छ। तपाई राम कहानीलाई कति प्रतीक्षा गरिरहनु भएको छ र यो वर्षको पहिलो हिट चलचित्रको रूपमा राम कहानी रहला या नरहला, अझ भनौँ त्योभन्दा अगाडि नै कायरा, त्यस्तै गरी ब्ल्याक लगायतका चलचित्रले एक प्रकारको माहौल खडा गरिदिनेछन्। नाइ नमनुला 5 लगायतका चलचित्रले एउटा माहौल खडा गरिदिनेछन् जुन माहौलले चलचित्र राम कहानीलाई अझ सहज बन्नेछ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, कृपया तपाईँले कमेन्ट गर्नुहोला। र यही मितिमा नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र रोजी रिलिज हुने पनि चर्चा छ। रोजीले हुन त अहिलेसम्म डेट फिक्स गरेको छैन, तर पनि प्रदीप खड्काले अभिनय गरेको चलचित्र रोजीले फेरि पनि दर्शकलाई एकपटक हलसम्म तान्नेछ भन्ने अपेक्षा गरिएको छ भने यही डेटमा चलचित्र सुश्री सम्पत्ति पनि रिलिज हुँदैछ र सुश्री सम्पत्तिले पनि हलमा दर्शक तान्नेछ भन्ने धेरैको अनुमान रहेको छ। तपाई राम कहानी, रोजी र सुश्री सम्पत्ति मध्ये कुन सिनेमा हेर्नको लागि बढी उत्साहित हुनुहुन्छ कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ असोजको 5 गते रिलिज हुन लागेको नायक धीरज मगर र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले मुख्य भूमिका निर्वाह गरेको चलचित्र इन्टु मिन्टु लन्डनमाले पनि यति बेला बज क्रिएट गरिरहेको छ र इन्टु मिन्टु लन्डनमाले पनि हलमा दर्शक तान्नेछ भन्ने अपेक्षा गरिएको छ र धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई दर्शकले फेरि पनि मन पराउनुहुनेछ र साम्राज्ञी राज्यलक्ष्मीको स्टारडम फेरि पनि चम्कनेछ भने धीरज मगर नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सफल नायकको रूपमा उदाउनेछन् भन्ने धेरैको विश्वास छ। तपाई इन्टु मिन्टु लन्डनमा लिएर कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा पनि हामीले यो वर्ष हिट हुने सिनेमाको आकलन गर्न सक्छौँ भने यो वर्ष हिट सिनेमाको रूपमा पहिलो कुन हुनेछ त्यसको पनि आकलन गर्न सकिन्छ। हामीले यहाँ प्रस्तुत गरेका सिनेमाहरू विशेष गरी कायरा, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ ब्ल्याक, त्यस्तै गरी मिस्टर भर्जिन, त्यस्तै गरी जय शम्भु, त्यस्तै गरी नाइनमनुला 5, त्यस्तै गरी रोमियो एन्ड मुना, त्यस्तै गरी ची मुसी ची, त्यस्तै गरी रामकहानी, सुश्री सम्पत्ति, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ रोजी र त्यस्तै गरी इन्टु मिन्टु लन्डनमा सँगसँगै हामीले यी सिनेमाहरू हिट हुन सक्छन् भन्ने अपेक्षा गरेका छौँ भने त्यो बीचमा बाँध मायाले पनि रिलिज हुनेछ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ कथा काठमाडौँको पनि रिलिज हुनेछ, त्यस्तै गरी ड्रिम गर्ल पनि रिलिज हुनेछ र यो बीचमा थुप्रै चलचित्र रिलिज हुनेछन्। र यो वर्षको दर्शकहरूले अपेक्षा गरिरहेको अर्को चलचित्र छक्का पन्जा 3 पनि हो। छक्का पन्जा 3 भने दशैंमा रिलिज हुँदैछ। त्यसकारणले गर्दा छक्का पन्जा 3 नेपाली सिनेमा इन्डस्ट्रीको लागि यो वर्षको पहिलो हिट सिनेमा नबनोस् भन्ने हाम्रो कामना छ, किनकि त्योभन्दा अगाडि नै अरू सिनेमाहरू हिट भइसक्यो र छक्का पन्जा 3 ले त यसै पनि बम्पर व्यापार गर्छ भन्ने धेरैको बुझाइ छ र हामीले पनि त्यो विश्लेषण गरिरहेका छौँ। त्यस कारणले गर्दा छक्का पन्जा 3 भन्दा अगाडि नै अरू सिनेमाहरू हिट भइसकेका हुन् र नेपाली सिनेमा इन्डस्ट्रीमा दर्शक हलमा आउने जुन माहौल छ त्यो माहौल बनिसकेको होस् भन्ने हाम्रो अपेक्षा छ। र छक्का पन्जा 3 त्यस्तै गरी जय भोले चलचित्रहरू दशैंमा रिलिज हुँदैछन्, त्यो बेलासम्म एक प्रकारको माहौल बनोस् र ती सिनेमाहरूले जुन तरिकाले माहौल बनाउँछन् त्यसले छक्का पन्जा 3 र जय भोलेलाई पक्कै पनि फाइदा हुनेछ र जय भोले, छक्का पन्जा 3 लगायतका चलचित्रले त्यसपछि रिलिज हुने चलचित्रहरूको माहौल बनाइदिए भने एक प्रकारले नेपाली फिल्म इन्डस्ट्रीको लागि सुखद हुनेछ। तपाईँलाई पहिलो हिट चलचित्र कुन बन्नेछ भन्ने लाग्छ? यी हामीले यहाँ विवेचना गरेका चलचित्रहरूमध्ये पहिलो हिट चलचित्र कुन बन्नेछ भन्ने लाग्छ, कृपया तपाईँले कमेन्ट गर्नुहोला। र आजको हिट नेपालमा हामीले विशेष गरी यो वर्षको पहिलो हिट सिनेमाको खोजी गरिरहेका छौँ, पहिलो हिट जोडीको रूपमा पनि खोजी गरिरहेका छौँ। तपाईँलाई के लाग्छ? आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी आँचल शर्मा र आकाश श्रेष्ठ, त्यस्तै गरी स्वस्तिमा खड्का र अभिषेक नेपाल, त्यस्तै गरी पूजा शर्मा र आकाश श्रेष्ठ, त्यस्तै गरी धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाह, या तपाईँले छक्का पन्जा 3 नै हिटको रूपमा हेर्नु भएको छ, कुन जोडी हिट होला तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई हिट नेपालको आजको यो रिपोर्ट मन पर्यो भने पक्कै पनि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामी तपाईँको जुन माया छ त्यो मायाको लागि विशेष आभार व्यक्त गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी बिदा माग्न चाहन्छौँ। जे हिट त्यही फिट।